हाम्रो गुरुआमा, गुरुबा अनि सबै दाजुभाइ दिदीबहिनी मेरो तर्फबाट जय मसीह। आजको सेमिनार बिहानी सुरु गऱ्यौँ, कति बिहानी सुरु गऱ्यौँ, सुरु गरेपछि अहिले रात पर्यो, कतिखेर समय बित्यो थाहै भएन। आजको सेमिनार एकदम रमाइलो भयो। अनि यसमा भन्नुपर्दा विशेष उसको आज सेमिनारको थिम पवित्र आत्मा पापी मानिससँग। साँच्चै पवित्र आत्मा पापी मानिससँग, हामी पापी हौँ। जब हामी पापी छौँ, हाम्रो सोच विचारहरू धेरै अलग अनि नराम्रो हुन्छ। तर जब हामी हाम्रो जीवनमा, हाम्रो हृदयमा प्रवेश पवित्र आत्माले बोल्नुहुन्छ, बास गर्नुहुन्छ भने हाम्रो अर्कै तरिका हुन्छ, अर्कै सोचाइ हुन्छ। अनि आजको गुरुबाको वचनहरू एकदम मिठो, राम्रो राम्रो थियो। पवित्र आत्माको बारेमा उहाँले हामीले सुनाउनु भयो। कतिजनाले तपाईँले बुझ्नुभयो, कति आफूले आफ्नो जीवन, आफ्नो आत्मा, आफ्नो हृदयले कसरी जाँच्नुभयो त्यो वचन सुनेर। अनि आजको वचनमा जो हामी पवित्र आत्माको बारेमा गुरुबाले बताउनु भयो, अनि सबै राम्रो, खुसी लाग्यो, रमाइलो लाग्यो। अनि त्यहाँदेखि लास्टमा हाम्रो गुरुबाले यहाँ उहाँको गवाही दिनुभयो। त्यो गवाही दिँदाखेरि त्यसमा पनि अलिकति मेरो गवाही पनि जोडेको थियो, किनभने हामी अहिले विश्वास गर्नुको लागि कति हामी गाह्रो पर्छ। अनि सबैले हामीले विश्वास गर्ने मान्छेले हामीलाई थाहा छ, अनि विश्वास नगर्नेलाई पनि कति विश्वास गर्नु त मन लाग्छ, कति गाह्रो हुन्छ, त्यो हामीलाई सबैलाई थाहा छ। अनि त्यहाँदेखि हाम्रो गुरुबाले विश्वास गर्नुभन्दा पहिले उहाँले कति गाह्रो थियो, उहाँको गवाही हामीले सुन्यौँ। अनि पछि जब उहाँले आफ्नो मुक्तिदाता भनेर उहाँले जब उहाँले एउटा दर्शन पाउनुभयो, अनि त्यहाँदेखि उहाँको हृदय, उहाँको आत्मा परिवर्तन भयो। यो एकदम ऊ परमेश्वरले धन्यवाद दिनुपर्छ। अनि त्यो एकदम खुसीको कुरा हो। अनि मैले पनि मेरो जीवनमा पनि त्यस्तै त्यस्तै गवाही थियो। अनि त्यहाँदेखि मैले पनि गर्दा विश्वास गर्दाखेरि मलाई पनि त्यस्तै अप्ठ्यारो थियो। अनि मेरो पहिले श्रीमतीले गरेको, अनि मैले गर्दाखेरि मलाई पनि त्यस्तै अप्ठ्यारो थियो। अनि त्यहाँदेखि आजको गुरुबाको गवाही सुन्दा अनि धेरै राम्रो लाग्यो। अनि हामी पवित्र आत्माको बारेमा हामी वचन सुन्यौँ। अनि त्यो वचन सुनेर हामीले आफै आफैले जान्नुपर्छ, हाम्रो आत्मा, हाम्रो हृदयलाई जान्नुपर्छ। कतिखेर हाम्रो उसमा पापी मानिसमा कतिखेर पवित्र आत्मा बस्नुहुन्छ भनेर हामीले बुझ्न सक्दछौँ, जब हामी हाम्रो हृदय, हाम्रो आत्मा शान्ति, एउटा नयाँ विचार आउँछ अनि कोहीप्रति दया हुन्छ भने त्यतिखेर पवित्र आत्माले मेरो हृदयमा बास गरेर मेरो हृदय, मेरो आत्मामा उहाँ हुनुहुन्छ भनेर हामी विश्वास गर्न सक्दछौँ। अनि अस्ति पनि त्यस्तै मेरो गवाही एउटा त्यस्तै मैले उता के भन्छ उसमा बालाकोमा गवाही दिएको हुँ, त्यस्तै एउटा ऊ पनि थियो, गवाही पनि थियो मेरो। अनि आज चाहिँ मैले अनि त्यो यस आजको वचन सुनेर अनि मेरो जीवनमा मैले पनि कसरी विश्वास गरेँ भन्ने बारेमा एउटा मेरो एक्टिभिटी पनि मैले देखाउने मेरो धेरै इच्छा थियो। अनि मोती सरले एक फेर मैले भनेको पनि थिएँ। अनि त्यहाँदेखि अब उसले वचन सिद्धिएपछि म अब एक्टिभिटी देखाउँछु मेरो गवाहीको मा जोडेको, कसरी पवित्र आत्माले मलाई परिवर्तन गरे अनि कसरी म पहिले विश्वास गर्नुभन्दा कति मुस्किल थियो विश्वास गर्नुको लागि। मेरो श्रीमती पहिले विश्वास गरेँ, अनि त्यहाँदेखि म विश्वास गर्नुलाई सङ्गति हिँड्नुको लागि कति गाह्रो थियो। अनि त्यहाँदेखि जब म सङ्गति हिँड्न थालेँ अनि पवित्र आत्माले कसरी मलाई परिवर्तन गर्यो ग्रहण गर्दाखेरि अनि बप्तिस्मादेखि के मेरो अनुभव थियो त्यो जो मेरो गवाहीमा चाहिँ जोडेर चाहिँ अलिकति यहाँ एक्टिभिटी देखाउने पनि मेरो धेरै इच्छा थियो। अनि गुरुबाले पनि अर्कै बनाउनु छ, परमेश्वरलाई धन्यवाद। आजको यहाँ उसमा गुरुबाले उस बनाउनु भन्नुभएको यो एक्टिभिटीले पनि एउटा राम्रो असल ज्ञान पाएका छौँ। अनि आज त अब समय छैन होला होइन, अनि अथवा अहिले समय छैन, अब खाना खाने समय होला। अनि खाना खाइसकेपछि हामी थाकेका छौँ, हामी सुत्छौँ भन्यो भने ठिकै छ, अथवा के एक्टिभिटी हेर्ने इच्छा छ भने त्यतिखेर हामी भरे अथवा त्यो आज नभए पनि भोलितिर केही त्यस पनि मलाई अलिकता गवाही अथवा पवित्र आत्माले कसरी हामीले परिवर्तन गर्छ भन्ने बारेमा अलिकता म उसमा गवाही, उस गवाहीको अनुसार मलाई एक्टिभिटी पनि देखाउन चाहन्छु। आजको सेमिनार एकदम रमाइलो छ। अनि हामीलाई।
यसरी मेहनत गरेर हाम्रो गुरुबा गुरुआमाले यसरी मेहनत गरेर यस्तो सेमिनार राखेर हामीलाई यसरी परमेश्वरको वचन हामीले सुनाउनु भएको, हामीलाई यसरी हामीले परमेश्वरको वचन हामीले दोहोऱ्याउनु भएकोमा हामी हृदयदेखि हाम्रो गुरुबा गुरुआमालाई धन्यवाद दिन चाहन्छौँ। अनि हामी सबैले पनि धन्यवाद दिन पनि गर्नुपर्छ। अनि यसै मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। जय मसीह। अब फेरि समय सञ्चालक दाइ भाइलाई दिन्छु।